नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। वीरगञ्जपछि आर्थिक हैसियत राम्रो बनाएको मफसलको नगरी हो विराटनगर। भारतसँगको व्यापार एवं आयात निर्यातका कारण मात्र नभएर उद्योग धन्दा कल कारखानाका कारण विराटनगरको आर्थिक हैसियत चुलिदो छ। तर जहाँ कमाई हुन्छ त्यहाँ बदमासी पनि बढ्दै जान्छ भने चाहिँ भएको छ। यतिखेर विराटनगरलाई बदनामीको बिल्ला भिराउन अहिले अवैध कारोबारीहरू क्रियाशील बनेका छन्। हुण्डी अर्थात् स्थानीय कारोबारीको भाषामा रुक्का। विश्वभर अवैध मानिएको तर जहाँ पनि अस्तित्वमा रहेको यही अवैध आर्थिक कारोबार हुण्डीको हावाले विराटनगरलाई पनि नराम्ररी हल्लाउँदैछ। सुन्दा पनि कहाले लाग्दो लाग्ने एउटा तथ्याङ्क बताउँछ कि विराटनगरमा हुण्डीको बदमासी कुन हदसम्म हुने गरेको प्रष्ट हुँदैछ। विराटनगरमा 100 करोड अर्थात् 1 अर्ब रुपैयाँ कुनै पनि मुलुकमा एक मिनेटमा पठाउन सक्ने हैसियतका हुण्डी कारोबारी रहेको तथ्य नजिक प्रहरी पुगिसकेको छ। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरू साप्ताहिक गतिविधिमा।
मोरङ क्षेत्र नम्बर 6 का वाम गठबन्धनका प्रतिनिधि सभाका उम्मेद्वार लालबाबु पण्डितलाई अस्ट्रेलियाबाट चुनाव खर्च बापत 5,11,100 रुपैयाँ सहयोग प्रदान गरिएको छ। सामान्य प्रशासन मन्त्री हुँदा डिभी र पीआर नियन्त्रणमा उल्लेखनीय भूमिका खेलेका पण्डितलाई अस्ट्रेलियाको सिडनीमा बस्दै आएकी तेह्रथुमकी राधिका पोखरेलले सो रकम चुनाव खर्च बापत प्रदान गरेकी हुन्। विराटनगरमा आयोजित एक कार्यक्रमका बीच पोखरेलका दाजुहरू नारायण पोखरेल र चन्द्र पोखरेलले चेक हस्तान्तरण गर्नुभयो। निर्वाचन खर्च महँगो हुँदै गएको अवस्थामा सहयोगका लागि आह्वान गरेपछि कतारमा काम गरिरहेका नेपालीहरूले 65,000 र राजधानी काठमाडौँमा कार्यरत केही पत्रकारहरूले 35,000 सहयोग प्रदान गरेको पूर्व मन्त्री पण्डितले जानकारी दिनुभयो। उहाँले आफू निर्वाचित भएर गए भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्नेलाई नछाड्ने पनि स्पष्ट पार्नुभयो। मङ्सिर महिनामा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मुसहर समुदायको सहभागिता नगराएको भन्दै मोरङ र सुनसरीका ऋषिदेव समुदायहरूले निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका छन्। ऋषिदेव समुदायका विभिन्न जातीय सङ्घ संस्थाहरूले विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गरी राजनीतिक दलहरूले आफ्नो समुदायलाई पछि पारेको गुनासो गरेका छन्। उनीहरूले आफूहरूलाई अधिकार सम्पन्न गराउनुको साटो सधैँ भोट बैंकको रूपमा मात्र प्रयोग गर्ने गरिएको दुखेसो व्यक्त गरेका छन्। उनीहरूका अनुसार दलहरूले समावेशी सिद्धान्तको नारा लगाउने गरे पनि आसन्न निर्वाचनमा प्रत्यक्ष वा समानुपातिकमा आफ्नो समुदायबाट उम्मेद्वार नउठाएको भन्दै आक्रोश पोखेका छन्। नेपाल राष्ट्रिय मुसहर संघले देशका 24 जिल्लामा 12 लाख बढी मुसहर समुदाय रहे पनि कञ्चनपुरबाट बन्द सूचीमा 4 जना मुसहर समुदायको नाम राखेर झारा टार्ने काम राजनीतिक दलहरूले गरेको भन्दै विरोध गरेका थिए। उनीहरूले मनोनितको रूपमा भए पनि मुसहर समुदायको राजनीतिक प्रतिनिधित्वको ग्यारेन्टी गराउने कुनै दलले नलिए आफूहरूले सङ्गठित रूपमा हुन लागेको आसन्न निर्वाचनलाई बहिष्कार गर्ने चेतावनी दिएका छन्। निर्वाचन आयुक्त नरेन्द्र दाहालले आसन्न निर्वाचनमा उम्मेद्वारको सुरक्षालाई प्राथमिकता दिएर निर्वाचनका कार्यक्रमहरू सञ्चालन गर्न निर्वाचन अधिकृत र सुरक्षा निकायहरूलाई निर्देशन दिनुभएको छ। मोरङको सुरक्षा स्थिति, निर्वाचन गतिविधि र आचार संहिताबारे जानकारी लिने उद्देश्यले विराटनगरमा आयोजित छलफल कार्यक्रममा आयुक्त दाहालले स्वतन्त्र र निष्पक्ष मात्र नभई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सबै किसिमका संयन्त्रहरू प्रयोग गर्न आग्रह गर्नुभयो। सो छलफल कार्यक्रममा निर्वाचन अधिकृतहरूले मतदान केन्द्रहरूको भौतिक अवस्था र निर्वाचन कार्यक्रमहरूबारे जानकारी गराएका थिए भने प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरूले मोरङको सुरक्षा अवस्थाबारे जानकारी गराएका थिए। सो कार्यक्रममा आयुक्त दाहालले आचार संहितालाई कडाइका साथ पालना गराउन पनि निर्देशन दिनुभयो। आयुक्त दाहालले धनकुटा र झापाको पनि सुरक्षा स्थितिबारे जानकारी लिनुभएको बताइएको छ। आगामी मङ्सिर 10 र 21 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई भयरहित शान्तिपूर्ण र निष्पक्ष वातावरणमा सम्पन्न गराउन विराटनगरमा प्रदेश सुरक्षा गोष्ठी आयोजना गरिएको छ। शनिबार विराटनगरमा आयोजना गरिएको प्रदेश सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृह सचिव मोहन कृष्ण सापकोटाले निर्वाचनको दिन नजिकिँदै गर्दा सुरक्षा चुनौतीहरू बढेकोले थप सुरक्षा सतर्कता अपनाएर मतदाता र उम्मेद्वारलाई सुरक्षा अनुभूति गराउन सुरक्षा निकायका अधिकारीहरूलाई निर्देशन दिनुभयो। उहाँले सरकारको मुख्य कार्यभार भनेको संविधान कार्यान्वयन र निर्वाचन भएकाले शान्तिपूर्ण र भयरहित वातावरण निर्माणका लागि कुनै पनि घटना हुनै नदिने गरी सुरक्षा योजना बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। सो प्रदेश सुरक्षा गोष्ठीमा 1 नम्बर प्रदेशको सुरक्षा स्थिति, समस्याहरू, चुनौती तथा समाधानका उपायहरूबारे छलफल गरिएको थियो। सो सुरक्षा गोष्ठीमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूको सहभागिता रहेको थियो। यसैगरी 1 नम्बर प्रदेशका 14 जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान र नेपाली सेनाका प्रमुखहरू सहभागी भएका थिए। मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको दिन नजिकै जान थालेपछि मोरङमा मतदान केन्द्रमा पठाइने मतपत्रको व्यवस्थापन कार्य सुरु गरिएको छ। गत शुक्रबार बेलुका विराटनगर आइपुगेको मतपत्रहरूलाई सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा छुट्याउने र मतदान केन्द्र अनुसार पोको पार्ने कार्य भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय विराटनगरले जनाएको छ। मुलुकमा सबैभन्दा बढी मतदाता रहेको मोरङमा 6,44,782 मतदाताहरू रहेका छन्। कुल 300 मतदान स्थलका 758वटा मतदान केन्द्रहरूका लागि छुट्टा छुट्टै मतपत्रहरू गन्ने र पोको पार्ने कार्य भइरहेको छ। मोरङका लागि प्रतिनिधि सभा र प्रदेश सभा गरी 20,87,000 मतपत्र आएको क्षेत्रीय निर्वाचन अधिकारी प्रेमप्रसाद सञ्जेलले जानकारी दिनुभयो। मतपत्र व्यवस्थापन पछि निर्वाचनको 3 दिन अगाडि सम्बन्धित मतदान अधिकृतहरूलाई सो मतपत्र बाँडिने क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरले जनाएको छ। सूचनाको अधिकार प्राप्त गर्न सरकारवालाहरूलाई परिरहेको अप्ठ्यारोबारे राष्ट्रिय सूचना आयोगले अनुगमन सुरु गरेको छ। संविधानले सूचना पाउने अधिकार प्रत्याभूत गरेको भए पनि अझै धेरै सरकारी कार्यालयहरूमा सूचना माग्दा नदिने गुनासो बढेपछि सेवाग्राहीहरूको बढी चाप हुने कार्यालयहरूमा अनुगमन थालिएको सूचना आयुक्त किरण पोखरेलले जानकारी दिनुभयो। मोरङको जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, विराटनगर महानगरपालिका, जिल्ला समन्वय समितिको कार्यालय लगायत 6वटा सरकारी कार्यालयहरूको मंगलबार सूचना आयुक्त किरण पोखरेल नेतृत्वको अनुगमन टोलीले अनुगमन गरेको थियो। अनुगमनका क्रममा नागरिक बडापत्र, उजुरी पेटिका, सूचना अधिकारीको नियुक्ति, सूचना माग्ने प्रक्रियाबारे जानकारी लिइएको थियो।
समानान्तर अर्थतन्त्र अर्थात् प्यारलल इकोनोमी नै बनिसक्यो यो मुलुकमा हुण्डीको कारोबार। व्यापारीहरू मात्र नभई अवैध नगद लेनदेन गर्ने राजनीतिज्ञ र उच्च सरकारी अधिकारीहरूले समेत प्यारलल इकोनोमी मानिने हुण्डीलाई नै ब्याङ्किङ च्यानल बनाउन थालेको निकै वर्ष बितिसक्यो। त्यसैले पनि यो कारोबार निरुत्साहित हुन नसक्दा वैध आर्थिक कारोबार गर्नेहरू प्रोत्साहित हुन सकेका छैनन्। मुख्यतया भन्सार दर र कर प्रणालीका कारण हुण्डी अर्थात् रुक्का कारोबार बढी हुने गर्छ विराटनगरबाट। अत्याधिक कर लगाइएका वस्तुहरूको चोरी आयात र निकासी हुने गरेका बेला हुण्डी गराउनेहरू अत्याधिक रूपमा चलमलाउने गर्छन्। 2 नम्बर कारोबार गर्नेहरू, पुँजी पलायन गराउन खोज्नेहरू र कर छल्नेहरूको प्रिय रोजाइ नै हो हुण्डी। त्यसमाथि तस्करी, अपहरण, लागु औषध कारोबार गर्ने अन्तर्राष्ट्रिय गिरोहको नगद कारोबार समेत हुण्डीबाट हुने र गरिने गर्दा यसले समाज र मुलुकमा डरलाग्दो र नकारात्मक छाप पार्दै आएको छ। राजनैतिक र मुलुकका ठूला कर्मचारीहरूकै मिलोमतोमा ओपन सिक्रेट झैं बनेको हुण्डीको कारोबारले मुलुकले ठूलो आर्थिक क्षय सहँदै आउनु परेको छ। अर्थविदहरू पनि हुण्डी कारोबार ठप्प पार्न नसकिने स्वीकार्छन्, तर यो कारोबार न्यूनीकरण गर्न सक्ने उपाय भने प्रशस्त रहेको उनीहरूको भनाइ छ।
असोज 30 गते विराटनगरको मेन रोडबाट 25 लाख भारतीय रुपैयाँ चिट्ठा पर्यो भनेर भारत, पाकिस्तान र दुबईबाट फोन र भाइबर मार्फत ठगी गर्ने एक भारतीय सहित 6 जनालाई करिब 86 लाख रुपैयाँ सहित मोरङ प्रहरीले पक्राउ गर्यो। पीडितको उजुरीका आधारमा विराटनगर वडा नम्बर 7 स्थित अनुप सेठियाको घरमा छापा मारेर अनुप सेठिया, ललित सेठिया, विमल कुमार चिरानिया र श्रवण कुमार शाह, दुहबी 6 का बलराम विश्वास र भारत दरभङ्गाका पंकज कर्णलाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये ठगी गर्ने गिरोहका सदस्य मात्र थिएनन्, भारतमा नगद पठाउन हुण्डी गर्न आएका दुई व्यक्ति समेत परेका थिए। उनीहरू भारतमा 7 लाख भारतीय रुपैयाँ अर्थात् 11,20,000 रुपैयाँ लिएर अनुप सेठियाको घर पुगेकै बेला प्रहरीले छापा मार्यो र दरभङ्गाका पंकज कर्ण र विमल कुमार चिरानिया पक्राउ परे। विराटनगरका अनुप सेठिया हुण्डी कारोबार गर्ने एक व्यापारी हुन्। ठगी गरिएको रकम पनि उनीहरूले हुण्डी मार्फत भारत, पाकिस्तान र दुबईसम्म पुर्याउने गरेका थिए। पर्वतकी एक महिलाले बलराम विश्वासका नाममा आइएमई गरेर पठाएको रकम खोज्दै जाँदा हुण्डीका कारोबारी अनुप सेठिया पक्राउ परेका थिए।
एउटा चाहिँ के अरे डम्बरलाल झा भनेर, एउटा यो विष के भन्ने छ अहिले भर्खर समाति नि नाम आएन केलाई आएन खुसी। अब बम्पर अफर भनेपछि त होइन जसलाई पनि खुसी त लाउँदो रहेछ नि लाउन त। कति पऱ्यो भने तपाईँलाई? आइसी 25 लाख, नेपाली 40 लाख।
हुण्डीलाई व्यापारीहरू रोक्का भन्ने गर्छन्। वैध कारोबार नगर्ने र बैंक तथा वित्तीय संस्था मार्फत नगद लेनदेन गर्न नचाहने धेरै व्यापारीहरूले रोक्का गरेरै भारत लगायत विभिन्न देशमा रकम पठाउने गर्दछन्। व्यापारीहरू मात्र नभई अवैध नगद लेनदेन गर्ने राजनीतिज्ञ र उच्च सरकारी अधिकारीहरूले समेत प्यारलल इकोनोमी मानिने हुण्डीलाई नै बैंकिङ च्यानल बनाउने गरेका छन्। कसरी हुन्छ त रोक्का? उद्योग संगठन मोरङका उपाध्यक्ष प्रदीप मुरारका र नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अविनाश बोहराको भनाई।
जसरी ब्याङ्कको च्यानल छ, एउटा ब्याङ्किङहरू छ, ब्याङ्किङले कारोबार गर्छ, त्यस्तै समानान्तर ब्याङ्किङ प्रक्रियाबाट काम हुन्छ यहाँ। यिनीहरूको हुन्डीवालाहरूको संसारमा सबै ठाउँमा एजेन्ट हुन्छ। उनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा क्यास ट्रान्सफर गर्ने मतलब काम गर्छ। अब यहाँ नेपालमा कसैले हुन्डी कलकत्ताको लागि लिनु पर्यो भने यहाँ पैसा दिने र यिनीहरूको एजेन्ट छ कलकत्तामा, उसलाई पैसा दिइहाल्छ। र इन्डियावालालाई यहाँ नेपालमा पैसा चाहियो भने त्यही एजेन्टले त्यहाँ इन्डियामा दिन्छ र त्यसको सट्टामा नेपालमा दिलाइदिन्छ। यो समानान्तर ब्याङ्किङ प्रक्रिया जस्तै दुई नम्बरको हुन्डीको कारोबार गर्ने सबै ठाउँमा संसारमा यिनीहरूको एजेन्ट मार्फतबाट काम गर्छ। यिनीहरूले सबै ठाउँमा जुन हुन्डीको कारोबार गर्ने हुन्छ उनीहरूसँग सम्पर्क हुन्छ। अब इन्डियामा सबै सिटीमा ठाउँ ठाउँमा हुन्डीको काम गर्नेहरू मान्छेहरू छ, अब यहाँ नेपालमा छ, उनीहरूको एक आपसमा सम्पर्क हुन्छ। यो जसरी ब्याङ्कको शाखाहरू हुन्छ ठाउँ ठाउँमा हुन्छ, त्यस्तै त्यो हुन्डीको कारोबार गर्नेहरूको शाखा जस्तै छ। अब उनीहरूसँग सम्पर्क गरेर लेनदेन गर्छ, यहाँबाट उसले पठाइदियो, उसको पैसा यहाँ पठाइदियो, त्यो एकअर्काको कारोबार गर्ने।
सजिलै ब्याङ्किङ च्यानलबाट पैसा पठाउने भन्ने कुरा चाहिँ कस्तो हो भने तपाईँको बुकमा देखिनु पर्यो। कुनै पनि वस्तु आयात गर्नु पर्यो, आयात गर्दाखेरि या उत्पादन गर्दाखेरि तपाईँले चाहिँ तपाईँको बुकमा त्यो देखिएपछि मात्रै त्यसलाई चाहिँ राज्यले एउटा फेसिलिटी दिएको छ, त्यो चाहिँ ब्याङ्किङ च्यानलबाट पैसा जाने, या आयात गरेको छ भने त्यो ब्याङ्किङ च्यानलबाट पैसा जाने। अब जुन वस्तुको खरिद बिक्री तपाईँको अफ the record गरिन्छ त्यो बेला यस्ता च्यानलहरू युज गरिन्छ।
विराटनगरमा करिब एक दर्जन हुण्डी कारोबारीहरू रहेका छन्। उच्च घरानियादेखि मनी चेन्जरहरू समेत यो अवैध कारोबारमा संलग्न रहेको पाइन्छ। सुन तस्करी, सुपारी चोरी, निर्यात तथा भन्सार छरी जस्ता अवैध कारोबारको रकम हुण्डी अर्थात् रोक्का गरेर भारत तथा तेस्रो मुलुक पठाउने गरिन्छ। विराटनगरको सीमावर्ती बजार जोगबनीमा दैनिक व्यापारबाट जम्मा हुने करिब 2 करोड नेपाली रुपियाँ हुण्डी मार्फत नै भारतमा पठाइने गरिएको छ। विराटनगरबाट मात्र दैनिक करिब 25 करोड रुपियाँको नगद कारोबार हुण्डी मार्फत हुने गरेको बताइन्छ। हुण्डी कारोबारीहरूले सानो रकम भन्दा पनि ठुलो रकम पठाउन मन पराउँछन्। एकातिर सानो रकम पठाउँदा कारोबार सार्वजनिक हुने डर र अर्कोतिर कमिसन पनि थोरै पाइने भएकाले सानो रकम पठाउन निकै गाह्रो पर्ने गरेको उद्योग संगठन मोरङका पूर्व अध्यक्ष शिवशङ्कर अग्रवाल बताउनुहुन्छ।
अब कसैलाई चाहिँ बिमारी सिमारीमा इमर्जेन्सी दिल्लीमा चाहिँ 25-50 हजार रुपियाँ जरुरी परेर यहाँबाट त्यो त्यहाँ ट्रान्सफर गराउने कोसिस गर्नु पर्दाखेरि चाहिँ नि त्यो लगभग असम्भव नै हुन्छ, गर्नै सकिँदैन। त्यसमा चाहिँ नि उनीहरूलाई चाहिँ नि हात खुट्टा जोड्दा पनि हतपत मान्दैन उनीहरू। यो ठुलो एमाउन्टमा चाहिँ नि सजिलै हुन्छ। यो 25-50 हजार रुपियाँ चाहिँ नि त्यो उनीहरूले त्यो कारोबार गर्दै गर्दैन, गर्नै चाहँदैन, उनीहरू ठुलो एमाउन्टको गर्न चाहन्छ।
हुण्डीको कमिसन पनि समय र परिस्थिति तथा आवश्यकता अनुसार तोक्ने गरिन्छ। सुन र सुपारी तस्करी अत्यधिक भएको समयमा 1 लाख भारतीय रुपियाँ पठाउन 1,55,000 नेपाली रुपियाँ दिए पनि हुन्छ।
नेपालबाट सुन बढी तस्करी भयो इन्डिया, सपोज गर्नुहोस्, इन्डियामा त्यो भारतीय रुपियाँको डिमान्ड भएन भने उनीहरूलाई त पैसा मगाउनु छ जसरी पनि, त्यो अन्डर रेटमा पनि बेचेर पैसा मगाउँछ। कुनै बेला अब तस्करी कम भयो सुनको, भारतीय रुपियाँको सोर्टेज भयो इन्डियामा यहाँ, अनि डिमान्ड बढी छ भने हाई रेट भएर जान्छ। प्रायः 90% रेट हाई नै हुन्छ। कहिलेकाहीँ 12 महिनामा कहिलेकाहीँ रेट घट्न पनि सक्छ। उनीहरूले कमिसन अब लाखमा 1000 1500 रुपियाँ कमाउने हो यिनीहरू। तर सोर्स यसको त हुन्डीको सोर्स, जेनेरेसन सोर्स जुन छ, पैसा कहाँबाट आउँछ, त्यो यत्रो मेन पावरहरू गएको छ, हाम्रो नेपालबाटै गएको छ मेन पावरहरू। उनीहरू के छ भने अफिसियल च्यानलबाट पैसा नपठाएर केही पैसा त्यहाँ हुन्डीवालाहरू उनीहरूको घर घरमा गएर उनीहरूसँग काम गर्ने ठाउँमा पैसा लिएर सङ्कलन गरेर राख्छ र त्यही पैसालाई सुन खरिदमा या अरू जसलाई चाहियो त्यसमा उनीहरूले युज गर्छ।
हरेक दिनको रेट हुन्छ, त्यो कुनै बेलामा चाहिँ नि तपाईँले 100 रुपियाँ भारूको 105 रुपियाँ के अरे 165 दिनुपर्ने हुन्छ, कहिले चाहिँ नि 155 पनि पाउन सक्नुहुन्छ। मतलब कुनै बेला चाहिँ नि अब यहाँको सुपारी बेसी गयो र पेमेन्ट लिनुपर्ने मात्र भयो, यताबाट जोगबनीमा डिमान्ड आएन, भनेदेखि त्यो 155मा पनि उनीहरू दिन्छन्। र कहिले चाहिँ नि जोगबनीको डिमान्ड बेसी हो, यहाँबाट सुपारी तुपारी कम्ती जाँदैछ भनेदेखि त्यसमा चाहिँ नि त्यो 165 168सम्म पनि पर्न सक्छ। सुपारी अब त्यो यहाँबाट नेपालबाट भारत जाने सामानहरू चाहिँ नि कति मात्रामा गएको छ अथवा भारतबाट नेपालमा कति मात्रामा आएको छ, त्यो डिमान्ड एन्ड सप्लाईको कुरो यसमा पनि लागु हुन्छ।
मुख्यतया भन्सार, दर र कर प्रणालीका कारण हुण्डी अर्थात् रुखका कारोबार बढी हुने गरेको पाइन्छ। अत्यधिक कर लगाएका वस्तुहरूको चोरी, आयात र निकास हुने गरेका बेला हुण्डी गराउनेहरूको संख्या अत्यधिक हुने गरेको पाइन्छ। त्यसैले सरकारले कर प्रणालीलाई मुलुक सुहाउँदो सुधार गरेर वैध कारोबारलाई मात्र प्रोत्साहित नगर्दा हुण्डी कारोबार बढेको बताउनुहुन्छ मोरङ व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष प्रकाश मुन्धडा।
यो व्यापार किन भइरहेछ, कसरी भइरहेछ भन्ने कुरोमा त सरकारले अध्ययन टोली बनाएर आज सीमा क्षेत्रमा पुरा तपाईँ चाहिँ विराटनगरको सीमा क्षेत्र जोगबनी लिनुहोस् कि वीरगन्जको सुनौली लिनुहोस्, रक्सौल लिनुहोस् कि भैरवाको सुनौली लिनुहोस् कि नेपालगञ्जतिर जानुहोस्, यो प्रवृत्ति अहिले गएको दिनहरूमा धेरै बढ्दो अवस्थामा छ। र यो मात्र विराटनगरका वासीहरूले मात्र गएर किन्दैनन्, यो पुरा नेपालकै जनता जसरी धनकुटाबाट यता आउँछन्, जोगबनी जान्छन्, माल किन्छन्, तपाईँको वीरगन्जको पाहाडतिर पनि हुन्छ। यही हो अवस्था। यो अवस्था हुनुको एउटै कारण छ कि दुनियाँमा law of economy of scale भन्ने जुन एउटा फ्याक्टर छ त्यसले काम गर्छ।
दुई नम्बर कारोबार गर्ने र कर छल्ने तथा पुँजी पलायन गराउन चाहनेहरूले हुण्डी मार्फत कारोबार गर्ने गरेकाले अस्वस्थ व्यापार बढेको उद्योगी व्यवसायीहरूको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासंघ 1 नम्बर प्रदेश उपाध्यक्ष राजेन्द्र राउत वैध कारोबार गर्नेहरूलाई प्रोत्साहित गर्न हुण्डी कारोबार गर्नेहरूबारे विशेष निगरानी र छानबिन गर्नुपर्ने धारणा व्यक्त गर्नुहुन्छ।
हुन्डी मार्फतले गर्दाखेरि असो भनेको कुनै व्यापारीले चाहिँ त्यसलाई अनइन्भोइस गरेर न्यूनतम भन्सार तिर्ने ल्याउने हिसाबले गर्दाखेरि हुन्डी प्रयोग गर्ने हो। आज यस्तो प्रयोजनले गर्दा के हुन्छ, मार्केटको जुन एउटा कम्पिटिसन छ त्यो एउटा हेल्दी कम्पिटिसन भएन। त्यसले गर्दा जसले चाहिँ बेमानी तरिकाले अर्को अर्को बाटो माध्यम प्रयोग गरेर आयात गर्छ उसको कुनै न कुनै सस्तो हुन जान्छ भनेदेखि जसले ब्याङ्क मार्फत काम गरेकोले चाहिँ उसको माल महँगो हुन जान्छ। त्यसले गर्दाखेरि यस्तो प्रतिस्पर्धालाई चाहिँ कमसेकम प्रतिस्पर्धा आओस् भन्नको लागि चाहिँ यस्तो कारोबारीलाई चाहिँ सरकारको माध्यमबाट चाहिँ यसलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले नै गर्नुपर्छ।
विराटनगरका हुण्डी कारोबारीहरूले तस्करी, अपहरण, लागु औषध कारोबार गर्ने अन्तर्राष्ट्रिय गिरोहको नगद कारोबार समेत गर्ने गरेको बताइन्छ। अपराधिक गिरोहको पैसा असर प्रसारमा लागेकै कारण असुरक्षा बढेकाले केही हुण्डी कारोबारीहरू भागेर विराटनगरमा बस्न बाध्य भएका हुन्। उनीहरू अपराधिक समूहको टार्गेटमा रहेको बताइन्छ। फटका, क्रिकेटको बिटिङ लगायतमा हुने नगद लेनदेन पनि यिनै हुण्डी कारोबारीहरू मार्फत हुने गरेको छ। विराटनगरमा 100 करोड अर्थात् 1 अरब रुपियाँ कुनै पनि मुलुकमा एक मिनटमा पठाउन सक्ने हैसियतका हुण्डी कारोबारी रहेका छन्। त्यसैले हुण्डी कारोबारका कारण सरकारी राजस्वमा ह्रास मात्र आएको छैन, कुनै पनि बेला पुँजी पलायन भएर मुलुकको आर्थिक क्षेत्र नै धराशायी हुने सम्भावना हुन्छ। अर्थविद डाक्टर प्रमोद कुमार झा हुण्डी कारोबारलाई बन्द नै गर्न नसक्ने भए पनि सरकारका सम्पूर्ण निकायलाई परिचालन गरेर निरुत्साहित गर्दै न्यून गर्न सकिने धारणा व्यक्त गर्नुहुन्छ।
हिसाबले यो इन्टरनेसनल एउटा जालो नै छ, यो जालो नै छ र विश्वासको आधारमा चलेको यो बिजनेस हो अनअर्गनाइज सेक्टर अन्तर्गत। र यो लामो समयसम्म कायम रह्यो भनेदेखि त्यसबाट पुँजी पलायन सजिलै हुने र ब्याङ्किङ थ्रु हुँदाखेरि जुन फाइनेन्सियल सेक्टर अन्तर्गत जुन आम्दानी गभर्मेन्ट या अन्य ब्याङ्क सेक्टरलाई हुन सक्थ्यो त्यो सबैबाट चाहिँ मुलुक वञ्चित हुन जान्छ। राष्ट्रको लागि ठुलो लस हो र पुँजी पलायन सजिलै हुन्छ। यसले यो समग्र दृष्टिकोणले यो सामाजिक आर्थिक धक्काको एउटा माध्यम पनि हो।
सरकारी कार्यप्रणाली र कर्मचारीहरूको मिलोमतोका कारण पनि ओपन सिक्रेट बनेको हुण्डी कारोबारलाई निरुत्साहित गर्न नसकिएको धारणा उद्योगी व्यवसायीहरूको पनि छ।
पक्राउनु पर्नु त अब सबै कहीँ न कहीँ एक अर्कासँग मिलेको नै हुन्छ, सबै यो मिलाइजुलाइकन काम गर्छ। त्यसैले समात्न पनि धेरैचोटि समातिन्छ। तर अब जसरी सुन तस्करी जति पनि समात्यो भने सुन तस्करी बन्द भएको छैन नि। 10 चोटि सुन तस्करी गर्यो, एकचोटि समात्यो भने तर पनि नाफा हुन्छ उनीहरूलाई। त्यसैले यो के छ भने यसलाई कन्ट्रोल गर्नको लागि गभर्मेन्टले नै व्यवस्थित व्यापारलाई प्रोत्साहन गर्यो भने मात्रै कन्ट्रोल हुन्छ, नत्र यो कन्ट्रोल हुन सक्दैन कुनै हालतमा।
समग्र सबैले मिलेर गर्ने कुरा हो कि सबैभन्दा पहिलो त के भने बोर्डरहरूलाई टाइट गर्नु पर्यो। बोर्डरबाट साइड एरियाबाट चाहिँ जुन माल वस्तुहरू आउँछ त्यसलाई चाहिँ कसरी रोकेर त्यसलाई कसरी निरुत्साहित गर्न सकिन्छ त्यो एउटा कुरा। अर्को कुरा यस्तो व्यापारलाई चाहिँ फस्टाउनै दिनु हुँदैन। यस्तो व्यापार फस्टाएको खण्डमा यसले चाहिँ तपाईँको कस्तो छ भने एउटा सरकारको ठुलो रेभेन्यूलाई नै यसले डिटोरिएट गर्छ। त्यसैले गर्दाखेरि यसमा सबै स्टेक होल्डरले आफ्नो दायित्व सम्झेर यस्ता वस्तुहरू, यस्ता कुराहरूलाई चाहिँ निरुत्साहित।
सबैलाई थाहा छ विराटनगरका हुण्डी कारोबारीहरू को को हुन् भनेर। यो कुरा राज्यका सुरक्षा निकाय मात्र नभई बैंकिङ क्षेत्र नियमन गर्ने निकाय राष्ट्र बैंकलाई पनि थाहा नै छ। तर हुण्डी कारोबारी निर्धक्क व्यापार सञ्चालन गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय विराटनगर छेउछाउबाट नै हुण्डी कारोबार हुने गरेको छ। अनुप सेठिया हुण्डी कारोबारी भनेर पक्राउ परेका होइनन्। उनी मार्फत चिट्ठा ठगीको रकम लेनदेन हुने गरेको संयोगले मात्र पक्राउ गरिएको हो। सेठियाबाट बरामद गरिएको करिब 86 लाख रुपियाँको स्रोत खोज्ने र हुण्डी कारोबारबारे अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट विज्ञ समेत मगाएको मोरङ प्रहरीले जनाएको छ। सेठियाको पक्राउले सुरक्षा निकायदेखि राष्ट्र ब्याङ्कसम्मलाई एउटा अनुसन्धानको पाटो खोलेको छ। हुण्डी अर्थात् रोक्का गर्ने व्यापार नियन्त्रण गर्ने र विराटनगरमा रहेका हुण्डी कारोबारीको जालो भत्काउने।
सरकारले कर प्रणालीलाई मुलुक सुहाउँदो र समय सुहाउँदो सुधार गरे हुण्डीको हावा कम गर्न मलजल हुने विश्वास उद्योगी व्यवसायीहरूको पनि छ। उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।